सार्वजनिक सञ्जालबाट यो ठाउँमा उभिएर मैले भने त म एक थोपा रगत हुने बेलासम्म पनि यो रमेश लेखकसँग लड्न म तयार छु। त्यो गृह मन्त्रालयमा कोही कतै गिदी भएका मान्छेहरू, बुद्धि भएका मान्छेहरू, कोही कतै पनि अलिकति अन्न खाने मान्छेहरू छन् भने यस्ता खालका गलत कुरामा चाहिँ यस्ता खालको विज्ञप्तिहरू निकाल्नु। मैले फेरि पनि भने यो गलत हो, यो गलत हो भने खगेन्द्र सुनार माइतीघर मण्डलामा प्रहरीको बिचमा छ, उठाउने नि दम छ त गृहमन्त्रीसँग, दम छ। मैले भने त म गलत हो भने, मैले भनेको कुरा गलत हो भने गृहमन्त्रीसँग त्यो दम छ भने प्रहरी छ, प्रशासन छ, अड्डा अदालत तिम्रो कब्जामा छ, दम छ भने हतकडी लाउने नि, उठाउने नि। तपाईँले भनेको जस्तो हो, यदि मैले गलत कुरा गरेको छु, सार्वजनिक सञ्जालबाट यो ठाउँमा उभिएर मैले भने त म एक थोपा रगत हुने बेलासम्म पनि यो रमेश लेखकसँग लड्न म तयार छु। त्यो कहाँ पेस गर्नुपर्ने हो त्यो मैले सबै त्यो डकुमेन्ट मैले पनि रेडी गरेर राखेको छु। म पत्रकारिताबाट आएको पत्रकार हुँ, मलाई बिना इभिडेन्स मैले पनि इभिडेन्स राखेको छु। त्यो केटाको बाउ नेपाल प्रहरीको असै छ, त्यो केटाको बाउले त्यो चमारको, त्यो एउटा चमारले, त्यो सत्येन्द्र चमारको बाउले असैले मलाई फोन गरेर रुवा छ, दाइ मेरो घरमा मैले बस्न पाएको छैन, मेरो बुढीलाई चाहिँ बिना वारेन्ट चाहिँ प्रहरीले पक्राउ गरेको छ भनेको छ, मेरो माइतीमा बस्न पाएको। मैले फेरि भने गृहमन्त्री रमेश लेखकको छातीमा दम छ भने, गृहमन्त्रीसँग दम छ, दलितमाथिको अन्याय मैले गरे होइन भन्ने लाग्छ भने खगेन्द्र सुनारलाई कारवाही गर्ने नि त।
अब
मैले भने सत्यको विश्वास मान्ने, मैले यही भने तपाईँलाई साँची राखेर म हत्कडी लाउन तयार छु। प्रहरीले पछाडिबाट सुनेको छ, तपाईँ अगाडिबाट खिचिरहनु भएको छ, मैले हातमा इभिडेन्सहरू लिएर उभिँदै गर्दा कहीँ कतैबाट म गलत हुँ भन्ने लाग्छ भने मैले कहाँ गएर यसको जवाब दिनुपर्ने म तयार छु। दम छ भने माइतीघर मण्डलामा आएर भन्ने, दम छ भने माइतीघर मण्डलामा कोही कतै, अब त्यो कसले लेख्नु भएको, को दलित सांसदले लेख्नु भयो मलाई थाहा छैन, को दलितको नेताले लेख्नु मलाई थाहा छैन, दम छ भने आउने माइतीघर मण्डलामा, यो कारणले गृहमन्त्री ठिक हुन् भन्ने कुरा होइन। कहीँ कतै यो गृह मन्त्रालयले गृहमन्त्रीको यो प्रहरी, अहिले पनि मैले यसो त्यो प्रहरीको विज्ञप्ति हेरेँ, नेपाल प्रहरी जस्तो एउटा त्यत्रो सुसज्जित सङ्गठन, मलाई फेरि यो विषयमा मलाई प्रहरीलाई के भन्नु, प्रहरीले गम्भीर त्रुटि गरेको छ, प्रहरीले गल्ती गरेको छ, प्रहरीले बदमासी गरेको छ, तर मलाई के पनि थाहा छ भने प्रहरी भन्ने सङ्गठन आदेशमा चल्छ, त्यहाँ लिखित दिनु पर्दैन, त्यसलाई गर भन्नु पर्दैन। प्रहरी आदेशमा चल्ने भएको हुनाले गृहमन्त्रीको बदमासीले नै यो काम भएको। मैले फेरि पनि भने यो त एउटा आन्दोलनको टेलर मात्र हो, आजबाट आन्दोलन सुरु हुन्छ। छ कि छैन एकचोटि तपाईँले हेर्नुहोस् न, सम्भव भयो कि भएन एकचोटि हेर्नुहोस् न तपाईँले, सम्भव छ कि छैन। हिजो असोज 3 गते पनि हजारौँ दलितहरू तपाईँहरूले नै खिचेर पठाउनु भएको, यहाँ माइतीघर मण्डलाबाट तपाईँहरूले नै भिडियो खिचेर पठाउनु भएको, सम्भव छ कि छैन हेरौँ न। गृहमन्त्रीसँग दम छ भने मैले भने त गृहमन्त्रीसँग दम छ भने खगेन्द्र सुनारलाई कारवाही गर्ने, यो चुनौती भने त मैले। अहिलेको विधेयक के आएको छ, अहिलेको कानुन के आएको छ, यी सामन्तीका विरुद्धमा बोल्न पाइन्न भन्ने छ नि त अहिले, होइन? कुनै पनि सार्वजनिक ठाउँबाट, कुनै पनि राज्यका उच्चस्थ पद वा कुनै पनि उसमा चाहिँ राज्यका मानिसहरूका विरुद्धमा चाहिँ बोल्न नपाइने जे खालको कानुन आएको छ, मैले भने त यो कानुनको कार्यान्वयन यी सामन्तीहरूसँग दम छ भने खगेन्द्र सुनारबाट यो कानुनको कार्यान्वयन होस्, मलाई कारवाही गरेर यो कानुनको कार्यान्वयन सुरु होस्। हात धोएर मात्र होइन, खुट्टा पनि धोएर, मुख पनि धोएर लागेको छु म यसमा। यसमा मैले क्लियर बुझेको छु, उनीहरूले जसरी दलितलाई हेपेर न्याकेर च्यापेर राख्ने अहिलेको मैले फेरि पनि भने यसमा भन्नुभयो यो आजको सामान्य कुरा, यो विषय प्रवेश मात्रै हो। आजबाट माइतीघर मण्डलाबाट सुरु भयो कहानी पनि। मैले भने गृहमन्त्रीसँग वारपार सुरु भयो कि गृहमन्त्री रहन्न कि हामी दलित रहन्न यो देशमा, वारपार सुरु हुन्छ।
सत्य कुरा हो।
मैले भने हेर्नुहोस् न अब सुरु भयो त यो यत्रो मिडियाको बिचमा मैले भने कि गृहमन्त्री रहन्न कि दलितहरू रहन्न, यो वारपार हुन्छ यो, कि गृहमन्त्री रहन्न कि खगेन्द्र सुनार रहन्न कि रमेश लेखक रहन्न, अब
यत्रो यत्रो मिडिया छ कि दलित समुदाय रहन्न अथवा कि खगेन्द्र सुनार रहन्न कि लेख रहन्न।
तपाईँले असोज 3 गते पनि यही भन्नु।
वारपार हुन्छ। 24 घन्टा किल्ला ठोके जस्तो एक ठाउँ उभिन सकिँदैन, मान्छे हो, थकाइ लाग्ला बस्नु पर्ला, भोक लाग्ला खानु पर्ला। मैले यही नै पनि भने 45 दिनसम्म हामीले सडकमा उभिएर भनेको होइन, अब लडाइँ हुन्छ, विद्रोह होइन।
अबको विकल्प के हो? लडाइँ नै विकल्प हो।
अब के हुन्छ त, गृहमन्त्री एउटा गृह मन्त्रालयको कुर्सीमा बसेर मान्छेलाई अन्तर्जात एउटा चाहिँ सामान्य मुद्दामा गृहमन्त्री यो ढङ्गले लागेर चाहिँ गृहमन्त्री अपराधमा संलग्न हुन्छन् भने यो गृहमन्त्रीलाई कारवाही हुनु पर्दैन
असोज 3 मा पनि तपाईँले देश तथा विदेशमा रहेका लाखौँ हजारौँ दलितहरूलाई पनि यो ठाउँमा उभ्याउनु भयो, तर त्यसको निष्कर्ष त केही निस्केन नि त।
होइन। निष्कर्ष भने यही हो, देख्नु भएन हिजो सामाजिक सञ्जालमा कसैको दम थियो गृहमन्त्रीको विरुद्धमा बोल्ने, अहिले कसैको दम छ केपी ओलीको विरुद्धमा बोल्ने। माइतीघर मण्डलामा पत्रकार सम्मेलन गरेर हामीले गृहमन्त्रीलाई कठालो समातेर घिसार्छौँ भनेको छ, यसैको लागि गरे हो, हामीले त्यो टेलर मात्रै देखाएको होइन, राजीनामा मात्र होइन, राजीनामा त त्यो सामान्य कुरा हो।
भनेको राजीनामा नदिएसम्म यो आन्दोलन जारी रहन्छ होइन त?
उनलाई कानुनी कटघरामा उभ्याएर हतकडी लगाइन्न जबसम्म, उनलाई जबसम्म जातीय विभेदका मुद्दामा
गृहमन्त्रीले राजीनामा देलान् त? सरकारले भन्दैमा राजीनामा देलान् त?
होइन भन्दैमा दिने कि नदिने हेर्नुहोस् न, अब दिने कि नदिने हेर्नुहोस् न। ल भने त मैले भने सिङ्गल सिङ्गल सुरु भयो, हेरौँ न आजबाट दिने कि नदिने। एक रातको सामाजिक सञ्जालले कति हल्लियो गृहमन्त्रीको, उनको निध हराम भएको छ, त्यो हामीले बुझेका छौँ नि त। यो दिने कि नदिने, संलग्नता छैन भने मिडिया पत्रकार सम्मेलन गरेर गृहमन्त्रीले भनुन् यो प्रेसलाई यो जजले लेखाएको छ मिडियाकर्मीहरूलाई कारवाही होस्, म यहाँ जिउँदैछु।
अनि गृह मन्त्रालयले विज्ञप्ति जारी गर्यो होइन? समाचार सम्प्रेषण भयो, त्योभन्दा पछाडि गृह मन्त्रालयले ध्यान आकर्षण पनि गराएको छ। हिजो मात्रै विज्ञप्ति आयो होइन, यो चाहिँ झुटो हो भनेको छ नि त गृह मन्त्रालयले, गृहमन्त्रीले।
होइन, मैले यही भने उनले मुखले झुटो हो भनेर हुँदैन, उनले पेस गर्नु पर्ने अदालतको कठघारामा उभिएर, कानुनको कठघारामा उभिएर उनले भन्नुपर्छ।
होइन, अस्ति मात्रै तपाईँले रिपोर्टर्स क्लबमा पनि पत्रकार सम्मेलनको आयोजना गरेर हामी सिंहदरबार घेर्छौँ होइन, निर्वाचन आयोगको कार्यालयदेखि राष्ट्रपति पनि घेर्छौँ भन्नुभयो, आइतबार नै घेर्छौँ, 2-3 दिनभित्रै घेर्छौँ भन्नुभएको थियो।
तर खगेन्द्र।
यो दिन हेराउँदैछौँ, बेला आउँदैछ, सामन्तीहरूले पारा देखाउँदैछन्। हामीले के अरे निर्वाचन आयोग हेऱ्यौँ, तपाईँहरूले हेर्नुभयो होला, तपाईँहरूले नै खिच्नुभयो। हामी दिन हेर्दै स्टेप स्टेप हामी पनि कोरिरहेछौँ, कथा हामीले पनि पर्खिरहेछौँ। अब कथा सुरु भयो नि त, अब बेला सुरु भयो नि त, अब कथा सुरु भयो।
तर खगेन्द्र
सुस्तता देखेर पनि अलिकति
होइन सुस्तता यो यस्तो छ, मैले फेरि भने बाटो हेरेर गाडी चलाउने हो, बाटो हेरेर परिस्थिति हेरेर गाडी कुदाउने हो। अहिलेको हामी पनि बाटो हेर्दै कुद्दैछौँ, हामी पनि जोखना हेरेर बसेका छौँ नि। यही गृहमन्त्रीले हो नि त 45 दिनसम्म हामीलाई यहाँ ठिङ्गै उभाएर दलितका मुद्दामा चाहिँ अनुसुना गर्ने गृहमन्त्री, हामीले पनि हेरिरहेछौँ नि त बाटो।
खगेन्द्र सुनारले आज भन्न सक्छ यो आन्दोलन निर्णायक बन्छ भनेर।
मैले तपाईँलाई अघि भने ज्यान बाजी राखेर ज्यान दाउमा राखेर पनि लडिन्छ यति कुरा। ज्यानभन्दा ठुलो त केही छैन नि, ज्यान दाउमा राखेर लडिन्छ, हेर्दै जानुहोस् न।
सुनार कसरी यति पावरफुल भयो कि एउटा लाइभले गर्दा आज नेपालको सबै प्रशासन हल्लिएको छ, सबै क्षेत्र विज्ञप्ति आएको छ, के छ
एउटा तपाईँले भनेको जस्तो के कारणले उठेको छ भन्दा एउटा सत्यको आन्दोलन हो यो। यो सत्यको पक्षमा भएको कारणले एउटा विवाह गरेर हिँडेको जोडीलाई जसरी लखटा लखट गरेको छ यो राज्यले।
मन्त्री पोखरामा हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ र विज्ञप्तिमा मेरो यसमा कुनै पनि हात छैन, सुन छैन, मिडिया ट्रायल भयो भनेर भन्नुभएको छ।
त्यो विज्ञप्ति कहाँ छ खै? विज्ञप्ति होइन,
मिडिया ट्रायल भयो भनेर गृह मन्त्रालयबाट एउटा विज्ञप्ति आएको छ, त्यसमा गृहमन्त्रीको कुनै पनि हात छैन भन्नुभएको छ।
यो होइन, होइन, त्यो अर्को त्यहाँभित्र त्यो प्रहरीले प्रशासनले, मैले फेरि पनि भने त्यो गृह मन्त्रालयमा कोही कतै गिदी भएका मान्छेहरू, बुद्धि भएका मान्छेहरू, कोही कतै पनि अलिकति अन्न खाने मान्छेहरू छन् भने यस्ता खालका गलत कुरामा चाहिँ यस्ता खालको विज्ञप्तिहरू निकाल्नु। मैले फेरि पनि भने त्यो गृह प्रशासनले यो प्रहरीले, प्रशासनले, अदालतले छैन यसमा भयो, यसमा चाहिँ सबै उसमा चाहिँ विज्ञप्तिहरू हामीले हेरेका छौँ। यसरी
नेपालको एउटा त्यस्तो गृहमन्त्री जो नेपालको एउटा गृह मन्त्रालय अथवा नेपालको गृहमन्त्रीले त्यति कुरा मिडियाबाट भनिसकेका छ, एउटा चाहिँ विज्ञप्ति आइसकेको छ, उहाँले झुटो कुरा भएन, किन देशको एउटा प्रशासन हो। त्यस्तो उहाँले विज्ञप्ति निकाल्दै गर्दा तपाईँले अझै पनि आक्रोश बोक्नु भएको छ।
यो गलत हो, यो गलत हो भने खगेन्द्र सुनार माइतीघर मण्डलामा प्रहरीको बिचमा छ, उठाउने नि दम छ त गृहमन्त्रीसँग, दम छ। मैले भने त म गलत हो भने, मैले भनेको कुरा गलत हो भने गृहमन्त्रीसँग त्यो दम छ भने, प्रहरी छ, प्रशासन छ, अड्डा अदालत तिम्रो कब्जामा छ, दम छ भने हत्कडी लाउने नि, उठाउने नि। तपाईँले भनेको जस्तो हो, यदि मैले गलत कुरा गरेको छु सार्वजनिक सञ्जालबाट यो ठाउँमा उभिएर मैले भने त म एक थोपा रगत हुने बेलासम्म पनि यो रमेश लेखकसँग लड्न म तयार छु। त्यो कहाँ पेस गर्नुपर्ने हो त्यो मैले सबै त्यो डकुमेन्ट मैले पनि रेडी गरेर राखेको छु। म पत्रकारिताबाट आएको पत्रकार हुँ, मलाई बिना इभिडेन्स मैले पनि इभिडेन्स राखेको छु। त्यो केटाको बाउ नेपाल प्रहरीको असै छ, त्यो केटाको बाउले त्यो चमारको, त्यो एउटा चमारले, त्यो सत्येन्द्र चमारको बाउले असैले मलाई फोन गरेर रुवा छ, दाइ मेरो घरमा मैले बस्न पाएको छैन, मेरो बुढीलाई चाहिँ बिना वारेन्ट चाहिँ प्रहरीले पक्राउ गरेको छ भनेको छ, मेरो माइतीमा बस्न पाएको। मैले फेरि भने गृहमन्त्री रमेश लेखकको छातीमा दम छ भने, गृहमन्त्रीसँग दम छ, दलितमाथिको अन्याय मैले गरे होइन भन्ने लाग्छ भने खगेन्द्र सुनारलाई कारवाही गर्ने नि त।
अब यत्रो पत्रकारले खगेन्द्र सुनारको विश्वास मान्ने या गृहमन्त्रीको भने विश्वास मान्ने, कसको विश्वास मान्ने?
मैले भने सत्यको विश्वास मान्ने। मैले यही भने तपाईँलाई साँची राखेर म हत्कडी लाउन तयार छु। प्रहरीले पछाडिबाट सुनेको छ, तपाईँ अगाडिबाट खिचिरहनु भएको छ, मैले हातमा इभिडेन्सहरू लिएर उभिँदै गर्दा कहीँ कतैबाट म गलत हुँ भन्ने लाग्छ भने मैले कहाँ गएर यसको जवाब दिनुपर्ने म तयार छु। लाउने हत्कडी म यसमा तयार छु। म
तपाईँको जस्तो दलित समुदायबाट प्रतिनिधित्व गर्ने मान्य सांसदहरूले, नेपाली सांसदहरूले यो कुरा होइन, यो गलत कुरा हो भनेर उहाँले पनि सेयर गर्नुभएको छ। जो मान्य हुनुहुन्छ अहिले संसदमा नेपाली काङ्ग्रेसबाट दलित प्रतिनिधि भएर उहाँले पनि यो कुरा सत्य होइन, यो गृहमन्त्री भनेको कुरा सही हो, खगेन्द्रजीले जे काम गर्नुहुन्छ गलत गर्नुभएको छ भनेर पनि फेसबुक पोस्ट आएको छ।
होइन, त्यो दम छ भने माइतीघर मण्डलामा आएर भन्ने, दम छ भने माइतीघर मण्डलामा कोही कतै अब त्यो कसले लेख्नु भएको, को दलित सांसदले लेख्नु भयो मलाई थाहा छैन, को दलितको नेताले लेख्नु मलाई थाहा छैन, दम छ भने आउने माइतीघर मण्डलामा यो कारणले गृहमन्त्री ठिक हुन् भन्ने कुरा होइन। कहीँ कतै यो गृह मन्त्रालयले गृहमन्त्रीको यो प्रहरी, अहिले पनि मैले यसो त्यो प्रहरीको विज्ञप्ति हेरेँ, नेपाल प्रहरी जस्तो एउटा त्यत्रो सुसज्जित सङ्गठन, मैले फेरि यो विषयमा मलाई प्रहरीलाई के भन्नु, प्रहरीले गम्भीर त्रुटि गरेको छ, प्रहरीले गल्ती गरेको छ, प्रहरीले बदमासी गरेको छ, तर मलाई के पनि थाहा छ भने प्रहरी भन्ने सङ्गठन आदेशमा चल्छ, त्यहाँ लिखित दिनु पर्दैन, त्यसलाई गर भन्नु पर्दैन। प्रहरी आदेशमा चल्ने भएको हुनाले गृहमन्त्रीको बदमासीले नै यो काम भएको। मैले फेरि पनि भने यो त एउटा आन्दोलनको ट्रेलर मात्र हो, आजबाट आन्दोलन सुरु हुन्छ।
जस्तो नेपालको गृह मन्त्रालय ठुल्ठुला भिआइपी पक्राउ गरेको छ, भित्र हालेको छ, विभिन्न चाहिँ ठगी गर्नेहरूलाई तपाईँ भन्नुहुन्छ गृहमन्त्रीको घर घेर्छु, केपी ओलीको घर घेर्छु भन्नु सम्भव छ यो?
सम्भव छ कि छैन एकचोटि तपाईँले हेर्नुहोस् न, सम्भव भयो कि भएन एकचोटि हेर्नुहोस् न तपाईँले, सम्भव छ कि छैन। हिजो असोज 3 गते पनि हजारौँ दलितहरू तपाईँहरूले नै खिचेर पठाउनु भएको, यहाँ माइतीघर मण्डलाबाट तपाईँहरूले नै भिडियो खिचेर पठाउनु भएको, सम्भव छ कि छैन हेरौँ न। गृहमन्त्रीसँग दम छ भने मैले भने त गृहमन्त्रीसँग दम छ भने खगेन्द्र सुनारलाई कारवाही गर्ने, यो चुनौती भने त मैले। अहिलेको विधेयक के आएको छ, अहिलेको कानुन के आएको छ, यी सामन्तीका विरुद्धमा बोल्न पाइन्न भन्ने छ नि त अहिले, होइन?
कुनै पनि सार्वजनिक ठाउँबाट कुनै पनि राज्यका उच्चस्थ पद वा कुनै पनि उसमा चाहिँ राज्यका मानिसहरूका विरुद्धमा चाहिँ बोल्न नपाइने जे खालको कानुन आएको छ, मैले भने त यो कानुनको कार्यान्वयन यी सामन्तीहरूसँग दम छ भने खगेन्द्र सुनारबाट यो कानुनको कार्यान्वयन होस्, मलाई कारवाही गरेर यो कानुनको कार्यान्वयन सुरु होस्।
कतिपय नेपाली काङ्ग्रेस नेताहरूले के भन्छन् भने यो खगेन्द्र सुनारले के पुगेन, हाम्रा पछि हात धोएर लागिरहेको छ, हाम्रै विरोध गरिरहेको छ, हिजो हामीले नै हुर्काएको केटा हो भन्दैछ नि त।
हात धोएर, खुट्टा धोएर, मुख धोएर, म त क्लिन चट भएर बुझेर लागेको छु। म त यसमा हात धोएर मात्र होइन, खुट्टा पनि धोएर, मुख पनि धोएर लागेको छु। म यसमा मैले क्लियर बुझेको छु। उनीहरूले जसरी दलितलाई हेपेर न्याकेर च्यापेर राख्ने, अहिलेको मैले फेरि पनि भने यसमा भन्नुभयो यो आजको सामान्य कुरा, यो विषय प्रवेश मात्रै हो। आजबाट माइतीघर मण्डलाबाट सुरु भयो कहानी पनि। मैले भने गृहमन्त्रीसँग वारपार सुरु भयो कि गृहमन्त्री रहन्न कि हामी दलित रहन्न यो देशमा, वारपार सुरु हुन्छ।
यो सत्य कुरा हो।
मैले भने हेर्नुहोस् न, अब सुरु भयो त यो यत्रो मिडियाको बिचमा मैले भने कि गृहमन्त्री रहन्न कि दलितहरू रहन्न, यो वारपार हुन्छ यो।
यत्रो मिडिया छ कि दलित समुदाय रहन्न अथवा कि खगेन्द्र सुनार रहन्न कि लेख रहन्न।
कि गृहमन्त्री रहन्न कि खगेन्द्र सुनार रहन्न कि रमेश लेखक रहन्न, अब वारपार हुन्छ।
तपाईँले असोज 3 गते पनि यही भन्नुभएको थियो, आज पनि त्यही भन्नुहुन्छ, निष्कर्ष त केही भएन नि।
होइन मैले भने, म तपाईँलाई होइन मैले यही भने यही गृहमन्त्री हो, यिनै गृहमन्त्री हो।
हिजो हजारौँ दलितलाई पनि एक ठाउँमा उभ्याउनु भयो, निष्कर्ष त केही भएन नि।
मैले फेरि पनि अघि नै सुरुवातमा मैले भने, मैले यो पनि भने यो पनि निरन्तरता नै हो।
तपाईँले निरन्तरता दिनु पर्थ्यो कि त्यो माग सम्बोधन नहुँदै बिचमा किन रोक्नु भयो त?
यो 2 दिन अगाडि पछाडि भयो भने अब 24 घन्टा किल्ला ठोके जस्तो एक ठाउँ उभिन सकिँदैन। मान्छे हो, थकाइ लाग्ला बस्नु पर्ला, भोक लाग्ला खानु पर्ला। मैले यही नै पनि भने 45 दिनसम्म हामीले सडकमा उभिएर भनेको होइन।
अबको विकल्प के हो?
अब लडाइँ हुन्छ, विद्रोह होइन।
लडाइँ नै विकल्प हो।
अब के हुन्छ त? गृहमन्त्री एउटा गृह मन्त्रालयको कुर्सीमा बसेर मान्छेलाई अन्तर्जात एउटा चाहिँ सामान्य मुद्दामा गृहमन्त्री यो ढङ्गले लागेर चाहिँ गृहमन्त्री अपराधमा संलग्न हुन्छन् भने यो गृहमन्त्रीलाई कारबाही हुनु पर्दैन?
असोज 3 मा पनि तपाईँले देश तथा विदेशमा रहेका लाखौँ हजारौँ दलितहरूलाई पनि यो ठाउँमा उभ्याउनु भयो, तर त्यसको निष्कर्ष त केही निस्केन नि त।
होइन, निष्कर्ष भने यही हो। देख्नु भएन हिजो सामाजिक सञ्जालमा कसैको दम थियो गृहमन्त्रीको विरुद्धमा बोल्ने, अहिले कसैको दम छ केपी ओलीको विरुद्धमा बोल्ने? माइतीघर मण्डलामा पत्रकार सम्मेलन गरेर हामीले गृहमन्त्रीलाई कठालो समातेर घिसार्छौँ भनेको छ, यसैको लागि गरे हो।
भनेको राजीनामा नदिएसम्म यो आन्दोलन जारी रहन्छ होइन त?
हामीले त्यो टेलर मात्रै देखाएको होइन, राजीनामा मात्र होइन, राजीनामा त्यो सामान्य कुरा हो। उनलाई कानुनी कटघरामा उभ्याएर हतकडी लगाइन्न जबसम्म, उनलाई जबसम्म जातीय विभेदका मुद्दामा
गृहमन्त्रीले राजीनामा देला त? तपाईँहरूले भन्दैमा राजीनामा देला त?
होइन भन्दैमा दिने कि नदिने हेर्नुहोस् न, अब दिने कि नदिने हेर्नुहोस् न। ल भने त मैले भने सिङ्गल सिङ्गल सुरु भयो, हेरौँ न आजबाट दिने कि नदिने। एक रातको सामाजिक सञ्जालले कति हल्लियो गृहमन्त्रीको, उनको निध हराम भएको छ, त्यो हामीले बुझेका छौँ नि त। यो दिने कि नदिने, संलग्नता छैन भने मिडिया पत्रकार सम्मेलन गरेर गृहमन्त्रीले भनुन् यो प्रेसलाई यो जजले लेखाएको छ मिडियाकर्मीहरूलाई कारवाही होस्, म यहाँ जिउँदैछु।
अनि गृह मन्त्रालयले विज्ञप्ति जारी गरेको छ, समाचार सम्प्रेषण भयो, त्योभन्दा पछाडि गृह मन्त्रालयले ध्यान आकर्षण पनि गराएको छ। हिजो मात्रै विज्ञप्ति आयो होइन, यो चाहिँ झुटो हो भनेको छ नि त गृह मन्त्रालयले, गृहमन्त्रीले।
होइन, मैले यही भने उनले मुखले झुटो भनेर हुँदैन, उनले पेश गर्नु अदालतको कटघरामा उभिएर, कानुनको कटघरामा उभिएर उनले भन्नुपर्छ।
तर
होइन, अस्ति मात्रै तपाईँले रिपोर्टर्स क्लबमा पनि पत्रकार सम्मेलनको आयोजना गरेर हामी सिंहदरबार घेर्छौँ होइन, निर्वाचन आयोगको कार्यालयदेखि राष्ट्रपति कार्यालय पनि घेर्छौँ भन्नुभयो, आइतबार नै घेर्छौँ, 2-3 दिनभित्रै घेर्छौँ भन्नुभएको थियो।
यो दिन हेराउँदैछौँ, बेला आउँदैछ, सामन्तीहरूले पारा देखाउँदैछन्। हामीले के अरे निर्वाचन आयोग हेऱ्यौँ, तपाईँहरूले हेर्नुभयो होला, तपाईँहरूले नै खिच्नुभयो। हामी दिन हेर्दै स्टेप स्टेप हामी पनि कोरिरहेछौँ, कथा हामीले पनि पर्खिरहेछौँ। अब कथा सुरु भयो नि त, अब बेला सुरु भयो नि त, अब कथा सुरु भयो।
होइन, तपाईँहरूको सुस्तता देखेर पनि अलिकति
होइन, सुस्तता यो यस्तो छ, मैले फेरि भने बाटो हेरेर गाडी चलाउने हो, बाटो हेरेर परिस्थिति हेरेर गाडी कुदाउने हो। अहिलेको हामी पनि बाटो हेर्दै कुद्दैछौँ, हामी पनि जोखना हेरेर बसेका छौँ नि। यही गृहमन्त्रीले हो नि त 45 दिनसम्म हामीलाई यहाँ ठिङ्गै उभाएर दलितका मुद्दामा चाहिँ अनसुना गर्ने गृहमन्त्री, हामीले पनि हेरिरहेछौँ नि त बाटो।
खगेन्द्र सुनारले आज भन्न सक्छ यो आन्दोलन निर्णायक बन्छ भनेर।
मैले तपाईँलाई अघि भने ज्यान बाजी राखेर ज्यान दाउमा राखेर पनि लडिन्छ यति कुरा। ज्यानभन्दा ठुलो त केही छैन नि, ज्यान दाउमा राखेर लडिन्छ, हेर्दै जानुहोस् न।
खगेन्द्र सुनार कसरी यति पावरफुल भयो कि एउटा लाइभले गर्दा आज नेपालको सबै प्रशासन हल्लिएको छ, सबै क्षेत्र विज्ञप्ति आएको छ, के छ?
एउटा तपाईँले भनेको जस्तो के कारणले उठेको छ भन्दा एउटा सत्यको आन्दोलन हो यो। यो सत्यको पक्षमा भएको कारणले एउटा विवाह गरेर हिँडेको जोडीलाई जसरी लखटा लखट गरेको छ यो राज्यले, जसरी बसी खान नदिएर हनिमुन मनाउन गएको जोडीलाई पछि पछि पुलिस लगाएर लखटा लखट पारेर जसरी लखटेको छ, एउटा उनको आत्माले दिएको पावर हो यो, र अर्को समुदायले दिएको पावर हो, अर्को तपाईँहरू जस्ता न्यायप्रेमी मिडियाकर्मीहरूले दिएको पावर हो यो।
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद छ।